फागुन कृष्ण चतुर्दशीलाई हिन्दू धर्मावलम्बीहरूले महाशिवरात्री पर्वका रूपमा पूजिन्छ। सती देवीको मृत्यु पश्चात लथालिङ्ग भइरहेको देवाधिदेव महादेवको जीवन पार्वतीसँग फागुन कृष्ण चतुर्दशीका दिन विवाह भएपछि पुनः गतिशील भएको मानिन्छ। आजको दिनलाई शिलाचरे शिवरात्री, महाशिवरात्री, शिव चतुर्दशी आदि नामले समेत पूज्दछ। शिवरात्रीका दिन भक्तजनहरू चोखो गरी व्रत बस्ने गर्दछन्। भक्तजनले महादेवको नाममा व्रत लिई रातभर जागराम बसी ओम नमः शिवाय पञ्चाक्षरी मन्त्र जप, पाठ, पूजा, ध्यान आदि गरी मोक्ष प्राप्त होस्, काम क्रोध महाशत्रु नाश होस्, मनोकामना पूर्ण होस् भनी कामना गर्दछन्। यो पर्व नेपाल लगायत भारतका वाराणसी, उज्जैन, इन्डोनेसियाको बाली टापुमा समेत मनाउने गरिन्छ। महाशिवरात्रीका दिन उपत्यकाको पशुपतिनाथ, हनुमान ढोका स्थित महेन्द्रेश्वर लगायत शिव मन्दिरहरूमा भक्तजनहरूको उल्लेख्य भिड लाग्ने गर्दछ। धार्मिक तथा पौराणिक कथा रहेकै कारण शिवरात्रीका दिन पशुपतिनाथ मन्दिर आउने साधुहरूको संख्या निकै बाक्लो हुने गर्दछ।
कितने को बनाया भोला लाख करोड़पति, जय हो बाबा पशुपति।
पशुपतिनाथलाई भगवान शिवको शिरका रूपमा पूज्ने भएकै कारण पनि विश्वभरका शैव हिन्दू मार्गीहरू जीवनकालमा एक पटक पशुपतिनाथ मन्दिर पुग्ने गर्दछन्। शिवरात्रीको अवसरमा पशुपतिनाथ मन्दिर दर्शनका लागि नेपाल र भारतका विभिन्न स्थानबाट महन्त, साधु सन्त, जोगी, दिगम्बर, नागा, बैरागी, फकीर आदि आउने गरेका छन्।
करोड़पति, जय हो बाबा पशुपति। हर हर ओम नमः शिवाय। पशुपति घटे नाका बाहु एको रति।
साधुहरूका कारण पनि पशुपति क्षेत्रमा दर्शनार्थीको संख्या उल्लेख्य बढ्ने गरेको छ। साधु हेर्न र उनीहरूको चर्तीकला हेर्नेहरूको पनि पशुपति क्षेत्रमा ठूलै भिड लाग्ने गर्दछ। साधुहरूले पशुपतिनाथलाई 13औं ज्योतिर्लिङ्गका रूपमा मान्ने गरेका छन्।
एको रति।
शिवरात्रीका दिन बिहानैदेखि बालबालिकाहरूले बाटो छेकी जगात माग्ने चलन छ। यसरी उठाइएको पैसाले राति मिठा परिकार बनाई प्रसाद स्वरूप बाँड्ने गरिन्छ। राति शिव मन्दिर अगाडि शिवधुनी लगाई आगो ताप्ने प्रचलन समेत रहेको छ। शिवधुनी ताप्नाले विभिन्न रोग निर्मूल हुने जनविश्वास समेत रहेको छ। शिवरात्री एक दिन मात्रै भए पनि व्रत लिएमा वर्ष दिन व्रत लिए समानको फल प्राप्त हुने मान्यता रहेको छ। देवाधिदेव महादेवलाई महेश, महेश्वर, शिव, शंकर, रुद्र, भोले बाबा, पशुपतिनाथ, नीलकण्ठ, महाकाल, महामृत्युञ्जय, आशुतोष, सर्वेश्वर, त्रिशूलधारी, दिगम्बर महादेव आदि 1008 नामले सम्बोधन गरेको पाइन्छ। एभिन्युज खबरका लागि राकेश डंगोलको रिपोर्ट।
पशुपति।